बनाउने आदेश।
त्यतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ।
आत्मनिर्भर बन्छु म।
श्री ल्याबोरेटरी माध्यमिक विद्यालय 2021 सालमा स्थापना भएको रहेछ। सिद्धार्थ मार्ग धरान 8 बाट यति बेला स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि हामी यहाँ देखिरहेका छौँ र शिक्षक ज्यूहरूलाई पनि देख्दैछौँ हामी यहाँ। दर्शक बहिनी, यति बेला श्रमदाताहरूको आगमन यति बेला निकै व्यापक भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पछाडि धेरै टन्नै आउँदै हुनुहुँदछ, पर हामी देख्दैछौँ पछाडि आउँदै हुनुहुन्छ उहाँहरू। कोही यता आइराख्नु भएको छ यहाँ औजार सहित यति बेला उहाँहरू आइराख्नु भएको छ।
ल साथीहरू छिटो छिटो पसौँ ल, अब त्यसपछि मेरो गाल पर्छ साथीहरू, छिटो छिटो गरौँ, ढिलो नगरिकन साथीहरूलाई एकदम पारी आउने साथीहरू छिटो भनी कदमलाई लामो बनाइदिनु म अनुरोध गर्न चाहन्छु, किनभने हामी ढिलो भइसक्यौँ। तल बस्ने साथीहरू माथि आइदिनु न प्लिज, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। सबै माथिहरू जसले औजार भेट्नु भएन खाली हातले माथि आइदिनु न, किनभने 8-9 बजी आउनु न साथीहरू, आउनु न, मेरो साथी बोला बोला छ हामीलाई। तपाईँले बस्ने भनेको त ल्याउनु गर्नु पऱ्यो नि साथीहरू, आइदिनु साथी छिटो माथि आइदिनु सबै प्लिज। छिटो ल आइदिनुहोस् आइदिनुहोस्। हाम्रो दाजुभाइ प्लिज तपाईँहरू माथि आइदिनु न, मेरो साथीले अलिक आइदिनु, तपाईँ रिक्वेस्ट हो के त्यो अर्डर होइन, आइदिनु न तपाईँहरू आइदिनु न। त्यो उभिराखेर माथि मेरो साथीले बोला बोला गर्नुहुँदैछ, तपाईँलाई रिक्वेस्ट गरेको के, आइदिनुहोस् न।
नगरकोट समाज पनि यति बेला आउँदै हुनुहुन्छ।
यो नगरको समाज धराने घर हाम्रो शशि बहिनीले टिमलाई पुऱ्याएछ। ल ल माथि आउँ साथीहरू, सबै साथीहरू माथि आउँ,
हाम्रा सन्तोष दाई, ल ए हाम्रा नगरकोटका अगुवा सन्तोष लिम्बू पनि यति बेला ब्यानर सहित नगरकोट समाजको अगुवाई गरेर यति बेला आइसक्नु भएको छ यहाँ।
किनभने हामी ढिलो भइसक्यौँ, किनभने 8 बजेर मिनट गइसक्यो, किनभने समय छैन। माथितिर जाउँ साथीहरू, आउँ आउँ माथितिर आउँ, अगाडि गइदिउँ अलिक।
नगरकोट समाज।
यता आउन, हाम्रो टोली यहाँ एक ग्रुप आउन, हाम्रो टोली यता यता आउनुहोस्, यता हाम्रो टोली यता यता।
आज कति सङ्ख्यामा आउनु भएको छ सन्तोष दाई?
नमस्कार, नमस्कार। आज तिजले अलिक असर गरेछ, हामी 60-70 जना मात्र छौँ आज चाहिँ।
60-70 जना आउनु भएको छ।
हजुर,
त्यसो भने नगरकोट समाजको अगुवाई यति बेला हाम्रा सन्तोष दाई हुनुहुन्छ।
आज तिजले अलिक असर गरेको कारणले हाम्रो 70 प्लस हामी छौँ।
70 प्लस
र आजको यो श्रमदान अभियान चाहिँ हाम्रो समाजकै तर्फबाट चाहिँ 20औं हप्ता र यहाँ सहभागी भएको चाहिँ हामीले सामूहिक रूपमा चाहिँ दोस्रो हप्ता भयो।
मेयर साहबको अभियानमा दोस्रो
हामी दोस्रो हप्ता। यो पाल पनि हामीलाई शशी बहिनी मार्फत हामीलाई निमन्त्रणा भएको थियो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो स्वतःस्फूर्त रूपमा हामीलाई त्यो अलिक तिजले असर नगरेको भए फेरि हामी 130 जना पहिला त्यति सहभागी भएको थियौँ, त्यसरी हामी आएका छौँ।
ल सबै श्रमदानमा आउनेहरू यहाँभित्र आइहाल्नु। के अरे
धन्यवाद।
ल
शशी बहिनी यहाँ हामी देख्न सक्छौँ, उहाँ पनि नगरकोट समाजको चाहिँ अगुवा हुनुहुन्छ हाम्रो सन्तोष दाई।
सबैजनालाई हार्दिक नमस्कार छ। सबैजना एकचोटि उठिदिनु होला।
हामी केही छिन पछाडि उहाँहरूसँग कुराकानी गर्ने नै छौँ।
त्यो पर उमा बस्नेहरू पनि उठिदिनु, फलैँचामा बस्नेहरू पनि उठिदिनु होला। फलैँचामा बस्नेहरू सबैजना उठिदिनुहोस् प्लिज। यहाँबाट बोलेको सुनिन्छ होला तलसम्म, होइन? ल फलैँचा माथि उठ्नु भने होइन, फलैँचामा बस्नेहरू चाहिँ उठ्नु भनेको होइन, फलैँचामा बस्नेहरू पनि उभिनु भनेको क्या। ल के अरे किन अलिक पर बस्नुभएको, यता चाहिँ नाच्नुपर्ने भएर बोल्ने होइन होला, अलिक वरपर आउनुहोस् होला है। माथि चाहिँ नहिले नाच्ने त्यसलाई भन्छ हो, त्यहीँ बस्नु हो यसरी। अलिक पछाडिको पनि अलिक वर आउनु होला, के अरे माइक सानो छ, खोला ठुलो छ, सुवा गर्छ
अवश्य पनि यति बेला हामी एसडिपी र एसएनएस चौतारीको पृष्ठभूमिमा यति बेला हामी छौँ र श्रमदान गर्न आउनुहुने महानुभावहरूको सङ्ख्या यति बेला हामी यहाँ देखिरहेका छौँ।
हो यसरी हो यसरी। ल सबैजना
मेयर साहबले यति बेला सम्बोधन गर्न राख्नु भएको छ।
अब साह्रै धेरै के अरे खुट्टा दुख्ने मान्छे मात्रै फलैँचामा बस्नु होला, अलिक वृद्ध वृद्धहरू, अरू चाहिँ सबै उभिँदा हुन्छ होला। ल अब 2 मिनट, अब 2 मिनट, 2 मिनट परदेखि वरसम्म, वरदेखि परसम्म 2 मिनट चाहिँ हामी अब चुप लागौँ। ल 2 मिनट जति चुप लाग्नु होला, 2 मिनट जति साथीसँग खसास खुसखुस केही कसैसँग केही पनि नभन्नु है। 2 मिनट जति मौन धारण गरौँ। 2 मिनट, मैले सिर्फ 2 मिनट मागेको छु। 2 मिनट जति होइन, 2 मिनट जति चाहिँ कोहीसँग नबोलौँ, मतिर ध्यान दिनु होला। हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको सोमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। यो सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो यो चौतारा होइन। यहाँ पहिला चाहिँ छाप्रा छुप्री होइन, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले उकामा व्यवस्थापन गऱ्यौँ। पारी त्यसै थियो है। जम्मा 11वटा सानसानो पटेराहरू, छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारी र वारी पार्कहरू बनाएका छौँ।
र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन होइन, यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोडिरहेको अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई मात्र धन्यवाद दिएर होइन पुग्दैन, हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। र श्रमदानको तपाईँको चाहिँ अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। यो केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ लिएका छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, हरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने हो होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिन र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिने एकछिन एक मिनट देखा पर्ने अनि जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है, आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थ। अब धेरै गफ गरिरहँ भने दिन जान्छ है, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 को समय दिएको, आउँदा आउँदै होइन यता उता सामान बेला भयो, फेरि साइडमा अलिक बोल्नै पर्यो, एकछिन नबोलिदिनु नचाउदिनु है, गर्दाखेरि ढिलो भएको। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो के कुन भन्नुभयो? ल्याबोरेटरी मावि धरान 8 लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले त्यसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुन्नु है, भरे मिस्टेक हुन्छ फेरि, सेफ्टी ब्रिफिङ आउँदैछ। अब केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम बिहान के अरे को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदानमा। हाम्रो आगमन दिनभरि नै भइरहन्छ है, कोही खाना खान आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्छ जस्तो लाग्छ। अब के गर्ने, प्रकृतिको समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेफ्टी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन। र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन, त्यो औजार सबैले चलाउनु पर्छ, काम सकेको गर्नुपर्छ। तल पनि हामी ब्रिफिङ गर्नेछौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रम स्थलतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू भूमिकासहित श्रम गर्नुपर्छ। भयो? रेडी भयो? भयो? खोइ त्यो एकछिन ल, त्यो होइन। ल सबैलाई आउँछ यो गीत, सुनेको त होला है। भयो, सबैले मनले गाउनु ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनाऊ यो देश, श्रम सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला होइन। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हात हेरौँ। पक्का बनाउने हो देश। देश आफै बन्दैन भली गर्दै अरूलाई, देश आफै बन्दैन भली गर्दै अरूलाई, हातेमालो ससारेर आफैलाई, हातेमालो गरौँ अझै ससारेर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ, साह्रो गाउनु होला। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। म हुँ श्रमदाता। पछाडिकोहरूले भन्नु भएन। म हुँ श्रमदाता। सुनिएन। श्रमदाता।
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्नु। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले धोकामाथि धोका खाइरहेका छौँ। त्यसले गर्दाखेरि दुईटा हात तपाईँहरूको, त्यही दुईटा हातले यो देश बनाउँछ त ऐना हेर्दाखेरि जसलाई देख्नुहुन्छ त्यसैले बनाउने यो देश। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो प्रतिबद्धताका साथ, त्यो अठोट र त्यो सङ्कल्पका साथ हामी श्रमदान गर्नेछौँ है। इमान्दार भएर श्रमदान गर्नेछौँ, यो देशलाई सम्झेर श्रमदान गर्नेछौँ। यहाँ तपाईँलाई हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईँलाई, यो समयले बोलायो, तपाईँको आवश्यकताले बोलायो है, तपाईँको सन्तानको भविष्यले बोलायो। त्यसले गर्दा तपाईँ श्रम गर्न आउनुभएको छ। हो कि होइन? हो कि होइन? जय श्रमदान। ल, अब हामी औजारहरू बोकेका छौँ होला होइन, यतातर्फबाट पारीबाट तल झर्छौँ। यो पुल उ भएको छैन होला, पारीबाट अगुवाई गर्ने साथीहरूले, अब पर बस्ने अगुवाहरूले, ओमजी लगायतका साथीहरूले सबै पारी लानुहोस् है। यो सबैजना हामी पारी जानुपर्छ।
दर्शकवृन्द, यति बेला
केही अलि बलियो मान्छेहरूले, अलि बलियो खालको साथीहरूले चाहिँ, युवा साथीहरूले चाहिँ जाली ल्याउनु पर्छ यहाँ माथि गएर।
सम्पूर्ण उपस्थिति सहभागी
ल, 10-15 जना साथीहरू नर्मली 10-15 जना युवा साथीहरूलाई लगेर तपाईँले जाली
श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरिसक्नु भएको छ। दर्शक महानुभाव,
के अरे ऊबाट श्रम संस्कृति त्यहाँ उबाट ल्याउनुहोस्, अनि अरूले चाहिँ पारी लगेर जानु होला।
अब भने चाहिँ उहाँहरू श्रमतर्फ चाहिँ जानुहुनेछ।
कोही साथीहरूले औजार पनि ल्याउनु होला है। धन्यवाद। लु जाउँ।
श्रमदाता साथीले पानी यहाँबाट कलेक्सन गरेर लिएर जानु, पिउने पानी,
पानी पनि है कता कता हो तिमीहरू पानीहरू।
पिउने पानी र बिस्कुट टल्लै माथि प्रोभाइड गरेर चाहिँ लिएर जानु होला।
दर्शक यहाँबाट अब भने चाहिँ उहाँहरू जहाँ श्रम स्थल छ त्यसतर्फ चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ।
तपाईँको चाहिने पानी यहाँ माथि जाँदाखेरि।
श्रम स्थलतर्फ चाहिँ यति बेला उहाँहरू यहाँबाट सामुदायिक यति बेला उहाँहरू यहाँबाट यसरी हुँदै यसरी माथि जानुहुनेछ।
सुरुमा यहाँ श्रम गर्ने भनिएको छ। यति बेला यो फ्लावर ब्रिजमा उहाँहरूलाई हामी देखिरहेका छौँ। श्रम स्थलतर्फ चाहिँ यति बेला उहाँहरू गइराख्नु भएको छ। यहाँ जाम भइराखेको छ। यहाँ चाबी झऱ्यो, चाबी।
यो पानीहरू पनि लानु ल, पानी सबै त लानु पर्दैन होला त्यो।